हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरलाई स्वागत छ। यहाँ पुदिनाको एकदमै हेल्दी अचारको रेसिपी लिएर आएकी छु, मिन्ट चटनीको रेसिपी लिएर आएकी छु। अहिले गर्मी महिना चढिरहेको छ। यसरी यो पुदिनाको अचार बनाएर खायो भने हाम्रो शरीरलाई पनि एकदम शीतल प्रदान गर्दछ, एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूले भिडियो हेर्दा फुल भिडियो वाच गरिदिनु होला। भिडियो स्किप नगरिकन हेर्नुभयो भने यो पुदिनाको चटनी कसरी बनाएकी छु, यो अचार कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब यो पुदिनाको एकदमै स्वादिलो चटनी म बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। पुदिनाको चटनी बनाउनको लागि मैले यहाँ आफूलाई आवश्यक पर्ने जति पुदिनालाई लिएकी छु। एकदमै अर्ग्यानिक पुदिना, घरमै लगाएको पुदिना हो, यो फ्रेस पुदिना छ। अनि यो अचार यसको एकदमै स्वादिलो अनि हेल्दी पनि हुन्छ। यहाँ मैले एउटा टमाटर लिएकी छु, 3टा हरियो खुर्सानी लिएकी छु। पिरो कति खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अनि यहाँ सानो लोकल लसुन 6-7 दाना पोटीलाई लिएकी छु, भनेपछि एउटा सानो टुक्रा अदुवालाई काटेर लिएकी छु। अब यो पुदिनाको अचार खाँदा हाम्रो शरीरलाई एकदमै धेरै फाइदा गर्छ। अहिले एकदमै गर्मी छ, यो पुदिनाको चटनी खायो भने हामीलाई शीतल पनि प्रदान गर्दछ। अनि कब्जियत छ भने कब्जियतलाई पनि एकदमै राम्रो गर्दछ यो पुदिनाले। अब यो पुदिनाको अचार बनाउनु भन्दा पहिला मैले यो टमाटरलाई बोइल गर्छु। हजुरले पनि यसरी नै पुदिना छ भने घरमै लगाउनु भएको छ भने यसरी बनाएर पनि अचार खान सक्नुहुन्छ। ग्यासमा यहाँ प्यान बसालेकी छु, पानी पनि राखेको छु। अब यही प्यानमा मैले यो काटेर राखेको आधा एउटा टमाटरलाई आधा आधा बनाएकी छु, टमाटरलाई राख्छु। अब कभर गरेर 3-4 मिनट मैले यो टमाटरलाई पाक्न दिन्छु। अब यसको कभर खोल्छु। अब यो टमाटरलाई म पल्टाउँछु है त, फर्काउँछु, किनभने चाहिँ एक साइड अब हल्का पाकिसकेको छ, अर्को साइड फर्काउँछु। अब यसलाई पनि कभर गरिदिन्छु। अब फेरि यसको बोक्रा पनि यसरी निस्किसकेको छ, यसको बोक्रालाई चाहिँ म हटाउँछु। यसरी बोक्रा हटाएँ। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गर्छु र यो टमाटरलाई सेलाउनको लागि राखिदिन्छु। अब यो पुदिनाको पत्तालाई निकाल्छु। यसको डाँठभरि राख्नु हुँदैन, फाल्नुपर्छ। यसको पत्ता पत्ता निकाल्ने। यसको चटनी एकदमै फाइदा गर्छ हाम्रो शरीरलाई। यसरी निकाल्ने, यो डाँठभरि फाल्ने। अब यसरी नै म यो सबै पुदिनाको पत्तालाई निकाल्छु। यहाँ पुदिनाको पत्तालाई सबै निकालिसकेकी छु राम्रोसँग। अब यसलाई राम्रोसँग सफा गरेर पखाल्नुपर्छ। पानी राखेर यो पुदिनालाई मैले 4-5 पटक सफासँग पखाल्छु। यहाँ यो पुदिनालाई मैले राम्रोसँग पखालिसकेको छु। अब यो पुदिनालाई पानीदेखि निकालेर अर्को कटोरीमा राखेँ। यहाँ एउटा मिक्सी जार लिएकी छु। अब यसमा अघि बोइल गरेको टमाटरलाई राख्छु।
यो अचार, पुदिनाको अचार चटनी चाहिँ सिलौटामा पिस्दा पनि हुन्छ, मेसिनमा पिस्दा पनि हुन्छ, मिक्सी जारमा। अब यसमा राख्छु अघि सफा गरेको यो पुदिनालाई। अब यसमा राख्छु हरियो धनियाँ पत्ता। हरियो धनियाँ पत्तालाई मैले पखालेर ल्याइसकेको छु। यसले पनि एकदमै मिठो फ्लेभर ल्याउँछ यो पुदिनाको चटनीमा। अब यसमा राख्छु हरियो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अब यहाँ लसुनको पोटी अनि यहाँ आधा टुक्रा अदुवा। अब यहाँ मैले एक चम्चा बिरे नुनलाई राखेँ, यसले एकदमै मिठो फ्लेभर ल्याउँछ। स्वादको अनुसार एक चम्चा यो खाइरहने रेगुलर व्हाइट साल्ट नुनलाई राखेँ। सानो चम्चाको आधा चम्चा यो जिरा दाना, काँचो जिरा दाना, यसले पनि एकदमै मिठो फ्लेभर ल्याउँछ। एक चम्चा यो टिमुर दाना। अब यसमा थोरै चिसो पानी राख्छु फ्रिजको, नभए यसमा आइस पनि राख्न सकिन्छ, यसले ग्रिन कलर नै बनाउँछ, त्यही भएर मैले यसमा चिसो पानी राखेकी छु। यसको कभर गरेर यसलाई म पिस्छु। यहाँ पुदिनाको अचारलाई मैले पिसिसकेकी छु, एकदमै राम्रो ग्रिन कलर देखेको छ, मजाले पिसेको छ। अब यसलाई एउटा कटोरीमा खनाउँछु। यहाँ एउटा कटोरी ल्याएकी छु। अब यसमा यो पुदिनाको अचारलाई खनाउँदैछु। अब यो अचार खानको लागि रेडी भइसक्यो है। हजुरले नि यसरी बनाएर खान सक्नुहुन्छ पुदिनाको अचार। अब यसको बिचमा मैले यो पुदिनाको पत्तालाई राखिदिन्छु। अब यो पुदिनाको चटनी भन्दा पनि हुन्छ, अचार भन्दा पनि हुन्छ। एकदमै हेल्दी अचार हो। यसलाई रोटीसँग, नानसँग, भातसँग खाँदा एकदमै मिठो हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye. हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला।